शुभ बिहानी, नमस्ते साथीहरू। साथीहरू, मृत्यु त निश्चित छ, आज हो या भोलि, यो कसैलाई थाहा छैन। रह्यो कुरा जीवन, जीवन के हो? जीवन त साथी मृत्युभन्दा अगाडिको क्षण हो, उतार चढाव नै जीवन हो। जब मृत्यु निश्चित छ भने उतार चढावको जीवनमा कसरी हामी सरल जीवन बाँचेर राम्रो तरिकाले मृत्यु वरण गर्न सक्छौँ भन्ने चिन्तन गर्नुपर्ने भयो साथीहरू। त यो चिन्तनमा उतार चढावमा पीडा छ, दुःख छ। अब यो नजान्नु नै पीडा दुःख हो साथीहरू। पीडा र दुःख आउँछ कसरी भन्दा म बार बार भन्छु, परिस्थितिबाट अनेक कुराहरू क्रिएट हुँदै जान्छ। परिस्थितिले नै गर्छ यो कुराहरू। चिसो, तातो, घाम, साउन्ड पोल्युसन, हावाहुरी सँगसँगै यी हाम्रा इन्द्रियहरूका कारण विकार जम्ने गर्छ साथीहरू। हाम्रो हृदयमा, चित्तमा यस्तो विकारहरू निर्मूल पार्ने कसरी र भएको विकारलाई निर्मूल पार्ने कसरी र जम्न त्यस्तो विकारहरू जम्न नदिने कसरी भन्दा चित्तै साफ गर्नुपर्ने हुन्छ साथीहरू। यो चित्तमा विकार जमेको प्राय हामी मानवलाई थाहा नै हुँदैन साथीहरू। म त ठिक छु भन्ने हामी सबैलाई लाग्ने गर्छ साथीहरू, तर त्यस्तो हुँदैन साथी। बिस्तारै बिस्तारै परत लेयरको लेयर, लेयरको लेयर हाम्रो मन मस्तिष्कले त्यो चित्तमा विकार जमाएर राख्छ। त्यो विकार नै हाम्रो जीवनमा भइपरि आउने पीडा हो साथीहरू। यसैले यहाँ यदि भगवान प्राप्ति गर्नु छ भने भगवान छ छैन त्यो एउटा प्रसङ्ग भयो। छ, यो सृष्टिको सञ्चालककर्ता कोही छ, अदृश्य शक्ति छ, त्यसलाई अनेक किसिमले पुकारिन्छ। अब यो त धार्मिक कुराहरूतिर नजाउँ। त्यो अदृश्य शक्ति, यो सञ्चालककर्तालाई नै हामी भगवान भनौँ, भगवान छ भने त्यो भगवान प्राप्ति गर्नु भनेको त्यसै हुँदैन। यो चित्त साफ गर्नु पर्यो। चित्त साफ, चित्तको मैला उतार्न सकियो भने साथीहरू स्वतः भगवान प्राप्ति भयो। भगवान प्राप्ति भनेको चेतनाको विकास हो। जब चेतनाको विकास हुन्छ साथी, त्यसको जीवन सुखमय हुन्छ, भगवान प्राप्ति सरह नै हो।